र धेरै कामहरू पनि सुरु गरेँ। अब मैले यहाँ धेरै चर्चा गर्न पनि चाहन्न। यही सुरुङ मार्गकै कुरा गर्यो भनेदेखि म अनसन बस्ने समय सदनमा म अनसन बस्छु भनेर पनि मैले धेरै पटक आवाज उठाएको यहाँहरूले सुन्नु पनि भएको छ। त्योदेखि बाहेक धेरै प्रयत्न गरेर स्रोत सुनिश्चितको निम्ति पनि जुन बेलामा युवराज खतिवडा अर्थमन्त्री हुनुहुन्थ्यो त्यति बेला चाहिँ स्रोत सुनिश्चितको निम्ति म लागेँ। तर स्रोत सुनिश्चित उहाँसँग गएर कुरा गर्दा 10 अरबको योजना त्यो चाहिँ जब इस्टिमेटमा आयो, 10 अरबको निम्ति मैले उहाँसँग स्रोत सुनिश्चित नभइकन ठेक्कापट्टा लाग्ने र यसको काम सुरुवात नहुने कुरो चाहिँ सडक विभागले मलाई भन्यो। त्यस कारण चाहिँ पहिलो कुरा चाहिँ स्रोत सुनिश्चित गर्नु पर्यो भनेर म उहाँ कहाँ पुगेँ। अनि पुग्दाखेरि उहाँले ओहो 10 अरब त ठुलो रकम हो नि मान्यजी भन्नुभयो। र मैले त्यति बेला उहाँलाई के भनेको थिएँ भने अहिलेसम्म 2026 सालदेखि अहिलेसम्म धन्नै 972 मान्छे मरेको रेकर्ड हामीले चाहिँ पाएका छौँ। त्यस कारण चाहिँ 972 मान्छे मरेको र अझै थपिने खालको चाहिँ जुन जोखिमपूर्ण सडक छ त्यसलाई न्यूनीकरण गर्नको निम्ति चाहिँ त्यो 10 अरब ठुलो कुरा होइन। 972 मान्छे ठुलो मरेको ठुलो कि 10 अरब भन्दाखेरि उहाँ बोल्नु भएन। पछि फेरि म तात्कालीन प्रधानमन्त्री कहाँ पनि पुगेर अनि धेरै कुरा गरेर त्यो डकुमेन्ट यहाँहरूले पनि देख्नुभएको छ, तोक लगाएर अन्य खालका चाहिँ त्यसमा प्रक्रिया पुरा गरेर योजना आयोगमा गएँ अनि अर्थ मन्त्रालय गएर 10 अरब स्रोत सुनिश्चित भएपछि 10 अरब 15 करोड रुपियाँ 2076 सालको मङ्सिर 2 गते युवराज खतिवडा अर्थमन्त्री हुँदाखेरि स्रोत सुनिश्चित भयो र काम सुरु भएको। यस्ता धेरै।